चितवनका समाजसेवी अर्जुन भुसाल राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने चर्चा। के चितवनले अर्को रवि लामिछाने पाउन लागेको हो? को हुन् अर्जुन भुसाल? अर्जुन भुसालको रवि लामिछानेसँग सम्बन्ध कस्तो छ? कसरी रवि लामिछाने र अर्जुन भुसाल नजिकिन पुगे? आउनुहोस् यसबारेमा विस्तृत चर्चा गरौँ। भिडियो एकदमै रमाइलो र जानकारीमूलक रहेकाले भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। यदि अर्जुन भुसाल राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको देख्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा लेखिदिनुहोला।
अब गर्न सकिनँ, मलाई गर्न दिएनन् भन्ने कुरा कुनै छुट छैन। अब गर्ने हो, रासोपाले समेत गर्न सक्दैनन्। यो देशमा अरू कुनै अप्सन अब खडा हुन सक्दैन, यो अन्तिम अप्सन हो। हेर्नुहोस्, यो उत्साह, यो उमङ्ग आज हरेक आमादेखि एउटा बच्चासम्म सबैको सोचमा एउटा केही छ कि अब बुझे।
आफन्त हराएको परिवारका लागि, अल्पत्र परेका परिवारको लागि, सडकमा दुःख कष्ट भोगिरहेका व्यक्तिका लागि, अझ भन्नुपर्दा सम्पूर्ण नेपालीका लागि एउटा भगवान हुन् अर्जुन भुसाल। तर के अब उनी राजनीतिमा आउन लागेका हुन्? उनी विगतदेखि नै रवि लामिछानेको समर्थक हुन्, सोही कारण उनी रासोपामा प्रवेश गर्लान्। यदि उनी रासोपामा प्रवेश गरे भने माहौल कस्तो बन्ला? आज हामी यस विषयमा विशेष चर्चा गर्नेछौँ। नेपाली सांस्कृतिक र सामाजिक परिवेशमा जब कसैको नामले हरेक घर र मनमा गहिरो छाप छोड्छ, त्यो नाम हो अर्जुन भुसाल। उनको परिचय केवल एक सामाजिक कार्यकर्ता वा युट्युबरको रूपमा सीमित छैन, बरु उनी एक यस्तो व्यक्तित्व हुन् जसले आफ्नो कर्म र विचारले लाखौँ नेपालीको मन जितेका छन्।
चिसो बनाइदिनु भएछ।
मैले कहाँ चिसो बनाएको? ए होइन के मैले चिसो ए होइन, मैले कहाँ चिसो बनाउने? होइन के मैले चिसो बनाएन।
तेरो सास र तेरो गन्ध मेरो लुगा छिनेन जा।
माया गरेर हिँड्नु नि त मलाई।
सडकमा अल्पत्र परेका व्यक्तिहरूको उद्धार, बेपत्ता भएकाहरूलाई परिवारसँग पुनर्मिलन गराउने र बेवारिसे लासहरूको सम्मानजनक व्यवस्थापन गर्ने कार्यमा उनको योगदानले उनलाई जनताको मनमा जिउँदो भगवानको उपमा दिलाएको छ। यो लेखमा हामी अर्जुन भुसालको जीवन, उनको कार्य, विचारधारा, सामाजिक प्रभाव र राजनीतिक दृष्टिकोणको गहिरो विश्लेषण गर्नेछौँ।
आदरणीय रवि लामिछाने दाई, कति पनि विचलित नहुनुहोला। यात्रा हो जिन्दगी, अनेकन समस्याहरू आउँछन्, बाधाहरू आउँछन्, त्यसलाई पन्छाउँदै अघि बढ्नु नै मानवताको एउटा विशेषता हो। हजुरमा त्यो खुबी छ, त्यो आँट छ। हजुर लाखौँ नेपालीहरूको एउटा आशाको केन्द्र हो, ती बुढा बाबाआमाहरूको आशीर्वादको केन्द्र हो, आज युवा पुस्ताको आशीर्वादको केन्द्र हो। हजुरलाई हिम्मत हार्ने छोड छैन। हजुरलाई धेरै अगाडि बढेको देख्ने आम नेपाली नागरिकको जुन विश्वास भरोसा छ, त्यो सफलताको शुभकामना।
रवि लामिछाने एउटा पत्रकारिता सञ्चार क्षेत्रबाट पनि एउटा गर्विलो उपस्थिति नेपाली समाजमा बनाउन सक्ने सायद नेपालको पहिलो व्यक्ति, जसले आफू मात्रै जानु भएन, राजनीतिक दल स्थापना गरेको छोटो समयमा 21जना व्यक्तिहरू लिएर संसद प्रवेश गर्नुभयो र नेपालको एउटा निर्वाचन प्रक्रियामा सबैभन्दा बढी मत पाएर निर्वाचित एउटा सांसद पनि बन्नुभयो। त्यसकारण उहाँ केही हो, तर समय परिस्थितिले उहाँलाई पनि एउटा अहिले पीडा दिइरहेको छ। यो विषयले पनि छुटकारा पाएर यदि जे हो त्यो चाँडो आम नागरिकले बुझ्न पाऊँ। एउटा व्यक्तिलाई कसैले रिस गरेरै आवेगमा यति पीडा दिइरहेको छ भने त्यो राम्रो हुँदैन। सही कुरा बाहिर आइदियोस्, रवि दाईलाई फेरि पनि राजनीतिक यात्रामा अघि बढेको देख्न पाइयोस्।
अर्जुन भुसालको नाम सुन्न साथ मनमा एउटा तस्बिर उब्जिन्छ। सडकमा अल्पत्र परेको एउटा असहाय व्यक्तिको हात समातेर उनलाई सुरक्षित ठाउँमा पुर्याउने, आँसुले लतपतिएका आँखाहरूलाई आशाको किरण देखाउने र हराएकाहरूलाई परिवारको काखमा फर्काउने। उनले हजारौं बेपत्ता र अल्पत्र व्यक्तिहरूलाई उद्धार गरेका छन्, जसले उनलाई सामाजिक सञ्जालमा मात्र होइन, वास्तविक जीवनमा पनि एक प्रेरणादायी व्यक्तित्वको रूपमा चिनाएको छ। उनै अर्जुन भुसाल रवि लामिछानेलाई असाध्यै श्रद्धा र सम्मान गर्ने व्यक्ति हुन्। जब रवि लामिछाने शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा चितवनको हिरासतको चिसो छिडीमा थिए, त्यति बेला उनले सडकबाट रवि लामिछानेको पक्षमा आवाज उठाए। लाखौं चितवनवासी जनताहरूलाई रवि लामिछानेको पक्षमा बोल्नका लागि प्रेरित गरे।
यो चोकमा आउनुको कारण एउटा मात्रै छ, आजसम्म हाम्री चेली निर्मलाले न्याय पाएकी छैनन्। कोही त नेपाल प्रहरी न्याय दिएको, कतै भोलि रविलाई पनि भित्रै मार्ने षड्यन्त्र बुन्यो कि भनेर आएको कुनसँग जुट्नुभयो होइन। अब न्यायका लागि त्यो पार्टीको झन्डाभन्दा माथि उठ्न सक्नुहोस्। तपाईँकी आमाले 9-9 महिनासम्म कोखमा राखेर जन्माएको अस्तित्व हुनेछ, होइन भने तपाईँले आफ्नी आमामाथिको अपमान हुनेछ।
यति बेला रवि लामिछाने सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि जेल चलान भएका छन्, तर पनि रवि लामिछानेप्रति अर्जुन भुसालको विश्वास डगमगाएको छैन। अझै पनि रवि लामिछानेलाई उनले उत्तिकै सम्मान गर्छन्। उनले भन्छन्, रवि लामिछाने जस्ता युवाहरू राजनीतिमा आउनुपर्छ, युवाले नै हो देश बनाउने। अर्जुन भुसालको राष्ट्रिय स्वतन्त्र पार्टी र यसका सभापति रवि लामिछानेको समर्थन उनको राजनीतिक चेतनाको परिचायक हो। रवि लामिछाने जो पहिला एक चर्चित पत्रकार थिए, उनले आफ्नो पत्रकारिता मार्फत जनताका मुद्दाहरूलाई उठाएर लाखौं नेपालीको मन जितेका थिए। उनको राजनीति प्रवेश र रासोपाको उदयले धेरैलाई नेपाली राजनीतिमा नयाँ विकल्पको रूपमा हेरेका छन्।
यो अभियान देशको अभियान हो, एउटा राष्ट्रको अभियान हो। यो आग्रह गर्न चाहन्छु। सम्मानित सबै अदालतलाई पनि सम्मान, अब न्यायलाई मान्नै पर्छ, हामीले सर्वोच्चलाई मान्नै पर्छ, राज्यको कानुनलाई मान्नै पर्छ, राज्यको कानुनलाई मान्ने हो।
अर्जुन भुसालले रवि लामिछानेको समर्थन गर्नुको कारण रवि लामिछानेले पत्रकारिता मार्फत छोडेको छाप र रवि लामिछानेको लगन र मेहनत पनि हो। उनले भनेका छन्, रवि लामिछानेले पत्रकारितामा हुँदा पनि जनताको आवाज बोलेर आज राजनीतिमा आउँदा पनि जनताको आवाज बोलेका छन्। यो भनाइले थप स्पष्ट पार्छ कि अर्जुन भुसाल अझै पनि रवि लामिछानेको पक्षमा छन्, रवि लामिछानेलाई साथ समर्थन गरिरहेका छन्। रासोपाको उदयमा अर्जुनको भूमिका। राष्ट्रिय स्वतन्त्र पार्टीको उदयलाई नेपालको राजनीतिक इतिहासमा एउटा महत्त्वपूर्ण घटनाको रूपमा लिइन्छ। 2022 को निर्वाचनमा रासोपाले अप्रत्याशित हासिल गरेको थियो, जसलाई विश्लेषकहरूले युवा मतदाताको परिवर्तनप्रतिको चाहनासँग जोडेका छन्। अर्जुन भुसाल जस्ता प्रभावशाली व्यक्तित्वको समर्थनले रासोपालाई थप लोकप्रिय बनाएको छ। अर्जुनको समर्थन केवल व्यक्तिगत विश्वासमा मात्र आधारित छैन, बरु यो नेपालको वर्तमान सामाजिक र आर्थिक अवस्था पनि जोडिएको छ। नेपालमा युवा पलायन, बेरोजगारी र भ्रष्टाचार जस्ता समस्याले जनतामा निराशा बढेको छ। यस्तोमा अर्जुनले रासोपालाई एक नयाँ विकल्पको रूपमा प्रस्तुत गरेका छन्, जसले युवालाई आशा र विश्वास समेत प्रदान गरेको छ। अर्जुन भुसाल नेपालको आशा। अर्जुन भुसाल केवल एक सामाजिक कार्यकर्ता वा युट्युबर होइनन्, उनी नेपाली समाजको आशा र प्रेरणाको प्रतीक हुन्। उनको उद्धार कार्य, जनमुखी विचारधारा र राजनीतिक चेतनाले उनलाई लाखौं नेपालीको मनमा विशेष स्थान दिलाएको छ। उनले देखाएका छन् कि सही मनाशय र समर्पणका साथ एउटा व्यक्तिले पनि समाजलाई ठूलो परिवर्तन दिलाउन सक्छ। अर्जुन भुसाल यो यात्रामा छन्। उनले राजनीति मार्फत नै देशलाई अगाडि बढाउन सकिन्छ र राजनीतिक सुध्रियो भने देश आफै सुध्रिन्छ भन्ने कुरामा उनी पूर्ण विश्वासिला छन्। त्यसकै लागि पनि उनले राजनीतिक यात्रा तय गर्ने सम्भावना प्रबल बनेको छ। यदि राजनीति नै गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुको विकल्प छैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा अर्जुन भुसाल जस्ता युवा नेताहरू प्रवेश गरे भने राष्ट्रिय स्वतन्त्र पार्टी र युवा नेतृत्वको अझै पनि छवि उच्च हुनेछ। रवि लामिछाने र अर्जुन भुसालको विगतको सम्बन्ध र वर्तमानमा अर्जुन भुसालले रवि लामिछानेप्रति गरेको त्यो सम्मानलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? के अर्जुन भुसाल जस्ता युवाहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा आए भने अझ राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्ला त?